तपाईहरूलाई यस भिडियोमा विशेष भिजा व्यवस्थापन सम्बन्धी बारम्बार सोधिने प्रश्न र प्रश्नको उत्तरहरूको बारेमा विस्तृत रूपमा जानकारी दिनेछु। यस समस्याहरूलाई मध्यनजर गरी जापान सरकारले विशेष भिजा व्यवस्थापन गरेको छ। अचानक कार्यस्थल खारेज गरियो अथवा कार्य सुरु भएको केही समयपछि कार्य स्थगित गरियो भने भिसा के हुन्छ? रोजगारबाट निलम्ब गर्न सूचित भएका विदेशीहरूका लागि विशेष भिजा व्यवस्थापन जारी गरेको छ। नमस्कार, म जिनाको तर्फबाट हाम्रो यस स्विमिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरूलाई यस भिडियोमा विशेष भिजा व्यवस्थापन सम्बन्धी बारम्बार सोधिने प्रश्न र प्रश्नको उत्तरहरूको बारेमा विस्तृत रूपमा जानकारी दिनेछु। यो वर्ष पहिलेको वर्षहरूभन्दा जागिर पाउन र भइरहेको अथवा गरिरहेको जागिरहरूबाट निकाली राखिएको छ र यो वर्ष पहिलाको वर्षहरूभन्दा बेरोजगारी समस्या बढिरहेको छ। यस्तो अवस्थामा विदेशीहरूका लागि भिजा नवीकरणका विभिन्न समस्याहरू देखा पर्दै आएका छन्। यस समस्याहरूलाई मध्यनजर गरी जापान सरकारले विशेष भिजा व्यवस्थापन गरेको छ। कसरी यस भिजाको फाइदा लिन सकिन्छ भन्ने बारे राम्रोसँग बुझेर त्यसको फाइदा लिन सक्नुहुन्छ। हाम्रो स्विमिङ च्यानलमा भिजा सम्बन्धी विभिन्न प्रश्नहरू सोधिएका थिए, जसमध्ये आज म तपाईहरूलाई विशेष भिजा प्रक्रिया सम्बन्धी विस्तृत रूपमा जानकारी दिनेछु। अचानक कार्यस्थल खारेज गरियो अथवा कार्य सुरु भएको केही समयपछि कार्य स्थगित गरियो भने भिसा के हुन्छ? विशेष गरी अहिलेको अवस्थामा धेरै जस्ता कम्पनीहरूको व्यापार व्यवसायहरू, खास गरी ट्राभल एजेन्सी, होटेल व्यवसायहरू, लजिङ इन्डस्ट्री र रेस्टुरेन्ट उद्योगहरू खराब हुँदै गइरहेका छन्। व्यापारको गिरावटसँग केही कम्पनीहरू बन्द हुन थालेका छन् र खुलेका कम्पनीहरूमा पनि नयाँ कामदार नराख्ने भएका छन्, जसले गर्दा विदेशी कामदारहरूको रोजगारीमा ठूलो असर परिरहेको छ र आउने दिनहरूमा बेरोजगारी समस्या अझै बढ्नेछ। यस कारणले गर्दा आप्रवासन ब्युरोले आफ्नो शर्तमा नभएको र आर्थिक रूपमा गाह्रो परिस्थितिको कारणले गर्दा बर्खास्त वा रोजगारबाट निलम्ब गर्न सूचित भएका विदेशीहरूका लागि विशेष भिजा व्यवस्थापन जारी गरेको छ। त्यस्ता लक्षित व्यक्तिहरूको सूचीमा पर्नको लागि हालको कार्यस्थानबाट निम्न कुराहरू भएको हुनुपर्दछ। बर्खास्त वा रोजगार निलम्बको सूचना प्राप्त गरेको व्यक्तिहरू, कामको प्रस्ताव दिएको छ तर काम सुरु गर्नको लागि पर्खिन मानिएको व्यक्तिहरू, काम गर्ने दिन र काम गर्ने घण्टा घटाएको व्यक्तिहरू आदि र ती व्यक्तिहरू जसले यस विशेष भिजा व्यवस्थापनको उपयोग गर्न चाहन्छन्, जस अन्तर्गत ती व्यक्ति जसले रोजगारदाताबाट बर्खास्त वा रोजगार निलम्बको सूचना प्राप्त गरेका छन् र रोजगार खोज्न चाहन्छन्। ती व्यक्ति जसलाई आफ्नो रोजगारदाताद्वारा कुन आदेश दिएको छन् तर यो समयमा काम गर्न चाहन्छन्। ती मानिसहरू जसलाई रोजगारदाताले आदेशमा कामका दिनहरू र काम गर्ने घटना घटाई काम जारी राख्न भनिएको छ, अन्य माथिको मध्ये कुनै एउटा भएमा पनि। विशेष भिसा व्यवस्थापनको लागि योग्य विदेशीहरू निम्न कुराहरूको आधारमा मान्यता दिएको छ। अहिलेको निवास स्थिति अनुसार दिएको अवधिसम्म रहने अनुमति छ भने, कामको खोजी गर्दा र काम पर्खेर बस्ने बेलामा गैर योग्य गतिविधिहरूको अनुमति छ भने, वर्तमान निवासको समय अवधि समाप्त भए पनि विशिष्ट गतिविधि भिसा अनुमति छ भने। यदि भिसा प्राप्त गरेपछि जागिर गुमाउनु भयो र अहिले जागिरको खोजी गर्दै हुनुहुन्छ भने पनि हालको निवास स्थितिको अनुमति अनुसार जापानमा रहन सक्नुहुन्छ। रोजगारको खोजी गर्दा र काम सुरु हुने समय पर्खेर बस्ने बेलामा योग्यताको स्थिति बाहिरको गतिविधिहरूका लागि अनुमति पत्रको लागि आवेदन दिन र आंशिक जागिरबाट जीवनयापन चलाउन सक्नुहुन्छ। यदि कर्मचारीहरूलाई रोजगारदाताको अवस्थाको कारण खारेज गरिएको वा निलम्बित गरिएको छ भने प्रमाण भएमा 6 महिनाको अनुमति प्राप्त गर्न सक्नुहुन्छ। यो प्राप्त गर्नको लागि अध्यागमन ब्युरोमा निवेदन दिनुपर्ने हुन्छ अनि मात्र तोकिएको भन्दा बाहिर काम गर्न सक्नुहुन्छ।
विभिन्न कारणले गर्दा तोकिएको समयमा जागिर खोज्न सक्नु भएन भने यदि जागिर खोजिरहेको प्रमाणको पुष्टि भएमा विशिष्ट गतिविधि भिसा 6 महिनाको प्राप्त गर्न सक्नुहुन्छ र यो समयमा बाहिर पार्ट टाइम जब पनि गर्न सक्नुहुन्छ, जसको लागि कार्यस्थलको परिस्थितिका कारणले गर्दा भन्ने कागजात पेश गर्न आवश्यक छ, जसले त्यो स्थितिलाई प्रमाणित गर्दछ। भिसाको म्याद समाप्त हुने मिति 1 महिना बाँकी हुँदासम्म पनि घण्टाको आधारमा काम गर्दै हुनुहुन्छ र कामको प्रतीक्षाको समयसम्म पनि तोकिएको समयभन्दा काम गर्दै हुनुहुन्छ भने तपाईले आफ्नो निवासको हालको स्थितिमा यथावत रहनको लागि भिसा अवधि नवीकरण गर्न सक्नुहुन्छ। यस अवस्थामा 1 वर्षको भिसा प्राप्त गर्न सक्नुहुनेछ। यदि नयाँ काम गर्ने ठाउँ पाएर त्यस ठाउँमा काम गर्न सुरु गर्ने हुनुभयो भने गिजिचु जिनबुन चिसिकी कोकुसाई ग्योमु भिसा भएका व्यक्तिहरूले निवासको स्थितिको लागि अनुमति लिन आवश्यक पर्दछ। यदि रोजगार परिवर्तनको निर्णय गर्नुभयो भने पनि यो कार्य र प्रकारको आधारमा स्वीकार नहुन पनि सक्दछ। कम समयको भिसा छ र आफ्नो देश फर्कन असमर्थ भएको अवस्थामा के गर्दा उपयुक्त हुन्छ? यदि तपाई आफ्नो देशमा फर्कन असमर्थ हुनुहुन्छ भने, उदाहरणका लागि तपाईको नेपाल फर्कने हवाईजहाजको उडानमा छैन भने यस्तो अवस्थामा तपाई आफ्नो भिसा 90 दिनसम्म बढाउन सक्नुहुन्छ। यो स्वचालित रूपमा प्राप्त गर्न सकिँदैन। यसको लागि आधिकारिक क्षेत्रको इमिग्रेसन ब्युरोमा नवीकरणको लागि आवेदन दिनुपर्दछ। यस्तो अवस्थामा निम्न कागजातहरू आवश्यक पर्दछ। बसाई अवधि नवीकरण अनुमतिको लागि आवेदन, कारण खुलाउने पत्र, फर्कन नसकेको प्रमाणित कागजातहरू जस्तै रद्द गरिएको हवाई टिकट, उडान स्थिति आदि। साथै विमान उडान सञ्चालनमा आएको छ तर हवाई टिकट सामान्य समयको भन्दा महँगो भएको अवस्थामा के गर्ने? यो कारण बनाउन सकिँदैन, तर व्यक्तिगत परिस्थिति अनुसार अन्य कारणहरू हुन सक्ने भएकोले त्यसको लागि अध्यागमन ब्युरोमा सल्लाह लिनुहोस्। भिसा नवीकरणको अन्तिम म्याद नजिकिँदै छ तर भिसा नवीकरणको अन्तिम म्यादसम्म पनि नवीकरण नगरेको अवस्थामा भिसा के हुन्छ? यस्तो अवस्थामा निवासको म्याद सकिएको मितिदेखि 3 महिनासम्म आवेदन दिन सक्नुहुन्छ। तर ध्यान दिनुपर्ने कुरा के छ भने 3 महिनापछि नवीकरणको लागि आवेदन बुझाउँदा 3 महिनाको भिसा प्राप्त गर्न नसक्न पनि सकिन्छ। बसाइको अवधिको म्याद समाप्त भएको मितिपछि ओभरस्टे हुन्छ र यस्तो अवस्थामा निवास स्थिति अस्थिर हुनेछ र यो अध्यागमनको नियमभन्दा बाहिरको कुरा हो। त्यसैले समय अवधिभित्र नवीकरणको लागि आवेदन बुझाउनुहोस्। भिसा अप्लाई गरेको तर भिसा सकिने समयसम्म पनि भिसा नआएको अवस्थामा 2 महिनाको विशेष अवधि प्राप्त गरिन्छ। 3 महिनापछि आवेदन स्वीकार गरेको अवस्थामा आवेदनको मितिदेखि 2 महिनाको विशेष अवधि प्रदान गरिनेछ। भिसा अप्लाई गरिरहेको र भिसाको म्याद समाप्त हुने मिति 3 महिनाभन्दा बढी भए पनि यस्तो अवस्थामा देश फर्काउने छैन, ढुक्क हुनुहोस्। अन्त्यमा यो बाहेक पनि अन्य विभिन्न भिसाको समस्या भएको व्यक्तिहरू पनि हुनुहुन्छ होला। ती समस्याहरूबारे र यस भिडियोमा जानकारी दिएका कुराहरूको बाहेकका अन्य कुराहरूको बारेमा जानकारी चाहनुहुन्छ भने हामीलाई कमेन्ट गरी त्यस बारेमा जानकारी लिन सक्नुहुनेछ र आवश्यक परेमा हामी त्यस सम्बन्धी नयाँ भिडियोहरू पनि बनाउनेछौँ। यदि तपाईहरूलाई थप भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईहरूसँग केही प्रश्नहरू छन् वा विस्तृत रूपमा सोध्न चाहनुहुन्छ भने कृपया टिप्पणीमा लेख्न सक्नुहुन्छ। फेरि अर्को नयाँ भिडियोमा भेटौँला। Bye bye.